यी मधेश न्युजबाट म भूपदेव माली। म यति बेला नेकपा दाहाल नेपाल समूहबाट यति बेला सडक आन्दोलनमा कुशल नेतृत्व गर्ने एवं पूर्व सिँचाइ मन्त्री उमेश यादवको निवास स्थलमा उपस्थित छु। नेताजी, स्वागत छ तपाईँलाई मधेश न्युजमा।
धन्यवाद।
नेताजी, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे लगत्तै राष्ट्रपतिले ताजा जनादेशको घोषणा गरेको मुद्दा यति बेला सामान्य सर्वोच्च अदालतको विचाराधीन रहेको छ। न्यायालयले यदि ओलीकै पक्षमा निर्णय गर्यो भने तपाईँको पार्टीको भूमिका के होला?
सबभन्दा पहिले न्यायालयले न्याय गर्यो भने संसद पुनर्स्थापनाको पक्षमा नै गर्छ। न्यायालयले, अदालतले खालि फैसला मात्र गर्यो भने र त्यसले देशलाई द्वन्द्वको भुमरीमा फसाउने नियत राखेरै फैसला गर्यो भने त्यसपछि उत्पन्न हुने दुष्परिणामको जवाबदेहिताबाट न यो देशको प्रधान न्यायाधीश उम्कन सक्छ, न यो देशको राष्ट्रपति उम्कन सक्छ, न प्रधानमन्त्री उम्कन सक्छ र अन्ततः यिनीहरूको हालत ज्ञानेन्द्र शाहभन्दा पनि दुरावस्थामा पुग्नेछ।
त्यसो भए सर्वोच्च अदालतले जनताको पक्षमा निर्णय दिने मतमा हुनुहुन्छ?
सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने फैसला भनेको कसैको अनुहार हेर्ने होइन, न केपी ओलीको अनुहार हेर्ने हो, न तपाईँ हाम्रो अनुहार हेर्ने हो। सर्वोच्च अदालतले त संविधानमा, संविधान सभाबाट बनाइएको संविधानमा के लेखिएको छ त्यसको अक्षर, मर्म र भावनालाई व्याख्या गरेर निर्णय दिने हो। र संविधान सभाबाट संविधान बनाउँदा कस्तो खाले संविधान बनायौँ, के मर्म र उद्देश्य थियो यसको सन्दर्भमा भन्ने कुरा हामीलाई राम्रोसँग जानकारी छ, किनकि त्यसमा सहभागी भएको म पनि एउटा पात्र हुँ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व माओवादीकै कारणले यसो हुन सकेको हो भन्ने कुरा गर्छ नि त।
एउटा कुरा निश्चित के हो भने नि, पूर्व माओवादी नभन्दा नि हुन्छ, हामी माओवादी नै हौँ र अहिले माओवादको विचारको बहसलाई स्थगन मात्र गरेका छौँ, छोडेका छैनौँ। माओवादी आन्दोलन नभइदिएको भए यो देशमा गणतन्त्र आउने थिएन, सङ्घीयता आउने थिएन, समानुपातिक हुने थिएन, धर्मनिरपेक्षता लगायतका जो राजनीतिक प्राप्त उपलब्धि मुद्दा छन् ती प्राप्त हुने थिएनन्। यस सन्दर्भमा आजको राजनीतिक उपलब्धिको मुख्य नेता र श्रेय महान जनयुद्ध नै हो र त्यो जनयुद्धको बेसमा भएको ऐतिहासिक जनआन्दोलन र मधेस विद्रोह त्यसका पूरक हुन्। त्यसका पूरक स्थितिको भूमिका खेलेको कुरो त स्पष्ट नै छ यो कुरा। र आजको स्थिति निम्त्याउनुमा त स्वयं प्रधानमन्त्री हो कारक तत्त्व। प्रधानमन्त्रीले संसदबाट भाग्न मिल्छ? जुन संसदले, जुन प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई जन्मायो र त्यसलाई निमोठ्न पाइँदैन भन्ने कुरो स्पष्ट संविधानमा लेखेको छ, त्यसबाट भाग्न र त्यही संसदलाई विघटन गर्न प्रधानमन्त्रीले सुहाउँछ? त्यसो गरेर यो कारक तत्त्व प्रधानमन्त्री नै हो आजको दुरावस्था निम्तिनुको। दोस्रो कारण, दलीय सिस्टममा दलको निर्णय सर्वोपरि हुन्छ। प्रधानमन्त्री स्वयं आफ्नो पार्टीको अध्यक्ष हो, उहाँले पार्टीको बैठकबाट भाग्न मिल्छ, पार्टीको निर्णयबाट उहाँले भाग्न मिल्छ? स्वयं प्रधानमन्त्री उहाँ पार्टीको बैठकमा अनुपस्थित हुने, पार्टीको बैठकमा आउँदै नआउने, आएपछि भएको निर्णय मान्दै नमान्ने, भएको निर्णयलाई उल्ट्याउँदै र उल्टै निर्णय विपरीत बकवास गर्दै हिँड्ने र अन्ततः के देखियो भने नि उहाँ सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय समितिमा र हुँदा हुँदा संसदसम्म उहाँ अल्पमतमा पर्नुभयो। यदि हामीले जनमतको कदर गर्ने हो, सिस्टमलाई मान्ने हो, संविधानलाई मान्ने हो, पार्टीको विधानहरूलाई मान्ने हो भने उहाँले त यी निर्णय प्रक्रियामा आउनुपर्छ, निर्णय प्रक्रियालाई मान्नु पर्थ्यो। त्यो नमानेर स्वयं प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली नै आजको स्थिति निम्त्याउने मुख्य कारक तत्त्व हुन् र उहाँको यो भस्मासुरे प्रवृत्ति, उहाँको यो अहम र दम्भको कारणले गर्दा उहाँको अदूरदर्शिता र तानाशाह बन्ने, नस्लवादी चिन्तन बोकेर तानाशाह बन्ने, नयाँ हिटलरको रूपमा आफूलाई उभ्याउने अनावश्यकको लिडीडिपीले गर्दा आज देश राजनीतिक दुर्घटनाको डिलमा उभिएको छ र यो दुर्घटनाबाट फर्काउने जिम्मा अथवा निर्णय गर्ने ठाउँमा सर्वोच्च अदालत छ र संवैधानिक अङ्गहरू छन्। ती संवैधानिक अङ्ग र सर्वोच्च अदालततर्फ जनता आज हेरिरहेका छन्। तिनीहरू जनताको पक्षमा फैसला गर्छन् कि केपी ओलीको कठपुतली बन्छ भनेर।
नेताजी, संसद विघटनपछि उत्पन्न राजनीतिक घटनाक्रमले महिनाभन्दा पनि बढी दिनदेखि निरन्तर जसो चलिरहेको सत्तापक्ष र विपक्षी दलको सडक आन्दोलनबाट जनता आजित भएको जस्तो लाग्दैन त?
यो सडक आन्दोलन र आन्दोलनहरू भनेको जनताकै पक्षमा हुन्छन्। अग्रगामी शक्तिहरू आन्दोलनकै बलमा अगाडि बढ्छन्। जनताका राजनीतिक उपलब्धिहरू आन्दोलनकै बलमा सुरक्षित हुने हो। तसर्थ जनताको लागि गरिने आन्दोलनहरूबाट जनता आजित हुने कुरै भएन। रह्यो जहाँसम्म सत्ता पक्षको सङ्घर्षका अथवा आन्दोलनका कुरा अथवा सडक प्रदर्शनका कुरा, त्यो त पञ्चायती व्यवस्था मर्ने बेलामा मरिचमान सिंहहरू, कमल थापाहरूले पनि ती पञ्चे रेलीहरू र मण्डलीका अहङ्कारहरू प्रदर्शन गरेका थिए। त्यसका कुनै तुक हुँदैनन् र त्यो इतिहासको कुरा करकटमा मिल्किन्छ। तर जनताले सडकबाट उठाएका जनताका पक्षका मागहरू, राष्ट्रियता जनजीविकाका मागहरू कहिले हार्दैनन्। त्यसको आकार तलमाथि हुन्छन् तर अन्ततः त्यसले जित्छ।
अब अर्को विषयतर्फ लागौँ। कोरोना महामारीका कारण नेपाल भारतको सीमा नाका बन्द भयो, तर हाल कोरोना विरुद्धको खोप उत्पन्न भइसके पनि सीमा नाका पूर्ण रूपमा किन खुलिएको छैन त?
यो सबभन्दा पहिले मलाई के लाग्छ भने नि, अहिले जो काम चलाउ सरकार छ, यो सरकारको चरित्र, चिन्तन, शैली नै उल्टो उल्टो छ र यसले गर्ने काम पनि यसको उल्टै उल्टै छ। त्यसकै रिफ्लेक्सन, त्यसकै प्रतिबिम्ब त्यो सीमानाका क्षेत्रमा पनि देखिएको हो।
हैन, तपाईको पार्टीको भूमिका के छ त यो सन्दर्भमा?
हो, यसको सन्दर्भमा सीमानाका खोल्नुपर्छ, जनतालाई शास्ति दिनु हुँदैन। कोरोना महामारीको सन्दर्भमा राज्यले सम्पूर्ण जनताको स्वास्थ्यको जिम्मा लिनुपर्छ। ती हाम्रा मौलिक हक अधिकारमै किटान गरिएर संविधानमै लेखिएको छ। संविधानमा लेखिएका ती कुराहरू जो जनता आफ्नो बलिदानको जगबाट प्राप्त गरेका हुन् त्यसलाई लागू गर्नुपर्छ र सीमा क्षेत्रमा देखिएका यी कष्टहरू र लाई हटाउनुपर्छ। र पछिल्लो चरणमा मलाई लाग्छ जनताका र विभिन्न राजनीतिक दलका प्रेसरको कारणले गर्दा सीमानाका खोल्ने काम त भएको छ, तर पूर्णतः अहिले पनि खोलेको छैन।
नेताजी, यो आन्दोलनहरूभन्दा पूर्व तपाईले चलाएको जनसम्बन्ध विस्तार तथा सुदृढीकरण अभियान कार्यक्रम कतिको प्रभावशाली रह्यो त?
भर्खर सुरु गरेँ 2061 साल पुस 1 गते हाम्रो जनयुद्धकालमै कमरेड उमेश यादव र पुस 28 गते कमरेड सन्देश भन्ने डम्बर यादव शहादत हुनुभएको थियो र मैले पुस 1 गतेलाई उहाँहरूकै स्मृतिमा, शहीद द्वयको स्मृतिलाई सम्झेर त्यो अभियान चलाएको थिएँ र मैले दिघवाका अधिकांश ठाउँमा चलाएँ, तिलाठीमा चलाएँ र त्यो अभियानले जनताको बिचमा रहेका भ्रमहरू, आशंकाहरू र समस्याहरूलाई राम्ररी बुझ्ने मौका पाएँ र भ्रम आशंकाहरूलाई चिर्ने मौका पाएँ र जनतासँग आत्मीयता बढ्दै गएको र म त्यसबाट थप उत्साहित र मेरो आत्मबल बढ्दै गएको मलाई अनुभूति भयो।
नेताजी, अब यति बेला सर्वोच्चले निर्णय दिएको छैन र यो बीचमा सबै दलहरू, सत्ता पक्ष लगायत विपक्षी दलहरूले पनि सडकमा उत्रेका छन्। यो सन्दर्भमा तपाईको पार्टीको भावी कार्यक्रमहरू के के होला?
खास गरिकन विपक्षीहरू एकजुट भएर संविधान रक्षा गर्नुपर्ने बेलामा यो आफ्नै तालले जो सङ्घर्ष गरिरहेको छ यसले सरकारलाई अप्रत्यक्ष रूपमा अलि थोरै राहतै भइरहेको जस्तो स्थिति लाग्छ। मलाई के लाग्छ भने नि नेपाली काङ्ग्रेस, हाम्रो पार्टी जनता समाजवादी पार्टी लगायत अन्य राजनीतिक दल र नागरिक समाजहरू एकीकृत भएर संविधानको रक्षामा उभिन जरुरी छ। तपाईले हेर्नुभयो, संसद विघटन भयो, संसद विघटनको सिफारिस प्रधानमन्त्रीले गरिसकेपछि राष्ट्रपतिले तुरुन्तै मसी सुक्न नपाउँदै सदर गरिन्। तर त्यही संसदभित्रका दलका नेताहरू, हाम्रै पार्टीका नेताहरू राष्ट्रपति भवनमा घन्टौँ कुर्दा पनि राष्ट्रपतिले भेट्न चाहिनन् र अविश्वासको संसद बोलाउने सन्दर्भमा उहाँले कुरै गर्न चाहिनन्। एउटा स्थिति त हेर्नुभयो। अर्थात् राष्ट्रपति संविधानको रक्षक होइन, उहाँ भक्षकको रूपमा प्रस्तुत भइन्। जहाँसम्म रह्यो कुरो सत्तापक्षको यो नारा जुलुसका कुरा, मैले अघि पनि भने, पञ्चायती व्यवस्था मर्ने बेलामा त्यसका नेताहरू मरिचमान सिंह हुन् अथवा कमल थापाहरू हुन्, तिनीहरूले पञ्चे र्याली निकालेका थिए, मण्डलीहरूको गुन्डागर्दीलाई प्रदर्शन गरेका थिए र अन्तत के भयो भन्ने कुरो स्पष्ट छ। अहिले केपी प्रवृत्तिको आउने दिनमा हुनेवाला स्थिति पनि त्यही हो र त्योभन्दा पनि खत्तम स्थितिमा उहाँहरू पुग्नुहुने नै छ। अब हाम्रो पार्टीको रणनीति अहिलेको तत्कालको हाम्रो पार्टीको योजना के हो भने जसरी भए पनि संविधानको रक्षा गर्नु हो। यो संविधान भनेको कसैले दान बक्सिसमा दिएको होइन। 2007 सालमा उठेको जनक्रान्तिको लहरलाई सार्थक तुल्याउन 2052 फागुन 1 गतेदेखि सुरु भएको महान जनयुद्ध र त्यसपछिको ऐतिहासिक जनआन्दोलन र पूरकको रूपमा भएको मधेस आन्दोलन, मधेस विद्रोहले जन्माएको र त्यसको बलमा आएको यो संविधानलाई जसरी हत्या गर्ने प्रयास गरिँदैछ त्यसलाई रक्षा गर्नु नै हाम्रो पार्टीको मुख्य काम हो र त्यसको लागि हामी सडक सङ्घर्षका मोर्चामा छौँ र समय, परिस्थिति र जनताले माग गरे अनुसार सङ्घर्षका कार्यक्रमहरू परिष्कृत र निर्मम हुँदै अगाडि बढ्दै जानेछ।
नेताजी, आगामी कार्यक्रमहरूको बारेमा प्रकाश पारिदिनुहोस् न।
मैले तपाईलाई यसै सन्दर्भमा भनिहालेँ, आगामीको सन्दर्भमा अहिले हामी 28 गते, फेरि यही माघ 28 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्न गइरहेका छौँ र काठमाडौँको विशाल जनप्रदर्शनले देशभित्र र देश बाहिरका परिवर्तनकामी जनतामा उत्साह थप्ने, संविधानलाई रक्षा गर्न झन उत्साहित बनाउने र प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई चेतावनी दिने, तिमीहरूले अर्को 2017 घटाउँछौ भन्ने यदि सोच्या छौ भने त्यो धेरै ठुलो विद्रोहको सामना गर्नुपर्ने स्थिति आउँछ र त्यति बेला उनीहरूले प्रतिक्रियावादीहरूले नसोचेको दुर्घटना बेहोर्न बाध्य हुनेछ।
हजुर हजुर।
अब निरन्तर जनताले मात्रै चाहिँ जनताले उनीहरूको दासत्व स्वीकार्दैनन्, अब जनताकै आदेश उनीहरूले मान्नुपर्ने बाध्यात्मक स्थितिमा हामी पुर्याउँछौँ। हाम्रो पार्टीको योजना त्यही हुन्छ र अहिले अब यो 28 गतेको आमसभापछि जनप्रदर्शनपछि फेरि पार्टीको केन्द्रीय समितिले, पार्टीको यो केन्द्रीय जनसङ्घर्ष जनपरिचालन समितिले बैठक बसेर थप योजनाहरूलाई अगाडि बढाउनेछ।
नेताजी, एउटा कुरा अझै भनिदिनुहोस्। भर्खरै प्रदेश प्रेस काउन्सिलको अध्यक्ष पदमा नियुक्त भइएको छ र यो लगत्तै प्रेस नेपालबाट केही पत्रकारहरूले राजीनामा दिएका छन्। यसको कारण के होला? राजनीतिकरण भएको हो त?
अब यो कुरो यहाँको प्रदेश सरकारसँग सम्बन्धित मन्त्रीहरूलाई सोध्नुहोस्, प्रदेश सरकार चलाइरहेका राजनीतिक पार्टीका नेताहरूलाई सोध्नुहोस्, त्यो उहाँहरूको अधिकार क्षेत्रभित्र रहेको कुरोलाई मैले त्यसमा टिप्पणी गर्नुपर्ने आवश्यकता ठान्दिनँ। यो सन्दर्भमा मेरो भनाइ यति हो।
हवस् नेताजी, मधेश न्यूजलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।